दर्शकवृन्द, धरान उपमहानगरपालिका 6 पानबारी चोक क्षेत्रमा एक बेवारिसी कारबाट ठूलो परिमाणमा लागु औषध गाँजा बरामद गरिएको छ। बिहिबार बिहान इलाका प्रहरी कार्यालय धरानको गस्ती टोलीले शंकास्पद अवस्थामा रहेको कारलाई तलासी गर्दा उक्त गाँजा फेला पारेको हो। प्रहरीका अनुसार बा 13 च 3684 नम्बरको कार पानबारी चोक क्षेत्रमा लामो समयदेखि बेवारिसी अवस्थामा राखिएको थियो। बिहान करिब 4:30 बजेतिर नियमित गस्तीमा रहेको प्रहरी टोलीले सो कार देखेपछि शङ्का लागेर चेक जाँच गरेको थियो। चेक जाँचका क्रममा कारभित्र बोरामा प्याक गरिएको अवस्थामा 180 किलोग्राम गाँजा फेला परेको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। बरामद गरिएको गाँजा र कारलाई नियन्त्रणमा लिएर थप अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय धरान लगिएको छ। प्रहरीले अहिले मुख्य गरी तीनवटा कुरामा केन्द्रित भएर अनुसन्धान गरिरहेको छ। यो गाँजा कहाँबाट ल्याइएको हो, उक्त कार कसको नाममा दर्ता छ, लागु औषध ओसार पसारमा संलग्न व्यक्तिहरू को को हुन्। प्रहरीले घटनाबारे थप अनुसन्धान प्रक्रिया अघि बढाएको र संलग्न व्यक्तिहरूको खोजी भइरहेको जानकारी दिएको छ। दर्शकवृन्द, प्रहरीले पछिल्लो समय लागु औषध तस्करी विरुद्धको सक्रियता बढाएको भए तापनि तस्करहरूले नयाँ नयाँ तरिकाहरू अपनाउने गरेको देखिन्छ। दर्शक महानुभावहरू, हामीले तयार पारेको यो भिडियो सामग्री तपाईहरूलाई कस्तो लाग्यो? तपाईँको प्रतिक्रिया लेख्न नभुल्नुहोला।